Emergency video.
Headlight सेडलाइट सब गएछ नि जानु चाहिँ। ल यस। यस गाइस, सो सबैजनालाई नमस्ते। आयो सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु गाइस। यस्तो खतरनाक पानी परिरहेको छ, यस्तो खतरनाक पानी परिरहेको छ है। आज चाहिँ मैले गाडीबाट भ्लग स्टार्ट गर्दैछु, त्यो पनि तपाईँहरूको भाउजूको कामको ठाउँबाट। भर्खर 2 मिनट अगाडि ड्रप गरेको, यहीँ काम गर्छ तपाईँहरूको भाउजू। अनि आज तपाईँहरूको भाउजूको जन्मदिन पनि हो। के गर्ने, अस्ट्रेलिया आफ्नो बर्थडेको दिन पनि काम गर्नु परिहाल्यो। अहिले चाहिँ 3 बज्न थालिसक्यो। पानी खतरनाक परेछ केटा, खतरनाक। हेर आम्बो खतरनाक। म जानुपर्ने यता हो। भ्लग सुरु चाहिँ किन गरेको भने तपाईँहरूको भाउजूलाई सरप्राइज छ होइन, दिनुपर्ने। जाउँ अब सरप्राइज आज यसो तपाईँहरूको भाउजूलाई दिइदिनु पर्छ। बिचराले अस्ति नैदेखि त्यो एउटा सामान देखेको भएर उसले साह्रै रहर गरिरहेको थियो, किनिदियो भनेको त होइन, रहर गरिरहेको थिएँ। रहर गरेको कारणले गर्दाखेरि म आज त्यो सामान चाहिँ मेरो बुढीलाई दिलाउन गइरहेको छु। त्यो सस्तो सामान होइन कि फेरि, त्यो अलमोस्ट केटीहरूले सबैले त्यो सामान चाहिँ वाउ
Reduced speed ahead.
ल ल वाउ गर्ने खालको सामान हो कि, त्यही भएर होइन। जाउँ के कस्तो हुन्छ। पानी खतरनाक परिरहेको छ पर्थमा, बाढी आउला जस्तै भइरहेको छ होइन। ड्राइभ गर्दा धेरै भ्लग के गर्नु। बिजोग भयो नि यार साथीहरू, बिजोग भयो। म आएको यहाँनिर यो मलमा हो, हेर्नु एक इन्च जाने ठाउँ छैन कि, एक इन्च के। अब म कसरी छिर्ने? यो सब मलमा जाने गाडीहरू हो होइन। म सेकेन्ड लेनमा छु होइन, फर्स्ट लेन अलरेडी कभर भइसक्यो, जुन कि बस लेन हो क्या, बस लेन फुल कभर भइसक्यो यता जानको लागि। अब म कसरी लिएर जाने होला यार, सेट यार। मुगा यस्तो बर्थडे पनि वर्ल्ड कप जहिले आउँछ, बर्थडे पनि त्यहिले पर्छ नि त, त्यही भएर भगवान्ले नि पानी पार्दै होला क्या आज। मुगा जस्तो ठ्याक्कै तिमीहरूको भाउजूको बर्थडे र वर्ल्ड कप उस्ता उस्तै हो, किनकि उसको बर्थडे जेठ 23 गते, ए 23 गते त मेरो, उसको बर्थडे जेठ 32 गते, 32 गते 4 वर्षमा एकचोटि आउँछ केटा, हेर है। अब म त यार बिजोग हुने भयो नि त, म जानै नपाउने भयो नि त, ऱ्याग हुने भयो यार। म चाहिँ आइसकेँ, तपाईँहरूले थाहा पाइसक्नु होला के दिन थालेको भनेर। डाइसन दिन थालेको हो, तर लास्टै स्ट्रगल गरियो आज पार्किङको गाडीको लागि। अब जाने बेला कति दुःख पाउने हो। सेट यार, डाइसन किन्नुभन्दा पनि दुःख पाउने भयो आज। हेर्छु म डाइसन लिन आएको, डाइसन डाइसन कहाँ छ डाइसन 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 डाइसन। ल मैले भेटेँ डाइसनको होइन, अब कुन लगिदिने भन्ने भयो होइन। डाइसनले त गाइज भ्याकुम पनि त बनाउँदो रहेछ नि त यार, भ्याकुम पनि ओहो 1-2 लाखको भ्याकुम हुँदो रहेछ नि त। के हुन्छ यार डाइसनमा त्यस्तो महँगो नाम, ब्रान्ड भ्यालु महँगो हो कि के हो गाइज यस्तो? Let me know in the comment section यार, मलाई थाहै थिएन यो डाइसन डाइसन भने जस्तो सुने हो। यहीँ छ मान्छे कुरिरहेको हो मैले डाइसन। ल गाइज म चाहिँ यो नै लिने भएँ। $1000 होइन, त्यो पैसाको त ऊ होइन, तर सबै हुन्छ अरे कि यसमा, यसमा सबै हुन्छ अरे, जे जे चाहिने हो होइन, यसमा चाहिँ हुँदैन अरे। र लिएपछि यही लिउँ न भनेर। Perfect, thank you so much. त्यहाँ एकजना लेडिज थियो होइन, यो किनेपछि चाहिँ केही पनि किन्नु पर्दैन भनेर भनिदिएँ, अनि मैले त उठाइदिइहालेँ। जब अर्को पनि त $600-700 थियो, त्यसमा फेरि के के कमी हुन्थ्यो होला, के के हुन्थेन होला। लास्टमा डाइसन किन्दाखेरि यो आएन त्यो आएन भन्नुभन्दा आनन्दले किन्ने खुसी लाग्यो। बिचरा मेरो बुढी अरूको डाइसन हेरेर भइरहेको हुन्थ्यो। भनेको चाहिँ होइन गाइज, मेरो बुढीले यस्तो कहिले डिमान्ड गर्दैन, म जस्ट उसको इच्छा पुरा होस् भन्नको लागि मात्र हो कि, हुन्छ नि उसले नि इच्छा डाइसन, I'm happy. बेलुका 10 बजे आउँछ कामबाट, केक चाहिँ कटाइदिन्छु। जय शम्भु। ल मेरो बुढीको लागि लभ you, happy birthday लेखिदिनु है गाइस, टन्न ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे, खुसी हुन्छ। यस गाइस, अहिले चाहिँ बेलुका 10 बज्न थालिसक्यो। म आएर खानासाना बनाएर होइन, चिकन सिकन दाल साल भात सात बनाएर होइन, अलिअलि सेटअप गरेर बसेको छु। मेरो बुढीलाई डाइसन र बर्थडे केक है। अब आज दिनै खराब भयो क्या, त्यो पानी र ट्राफिकले गर्दाखेरि खासै केही गर्नै पाएन, दिमाग खराब यार, सेट यार। गयो, यत्तिकै दिन गयो, थाकियो, आयो, खानासाना बनायो, यत्तिकै टाइम गयो आजको दिन। अब लिन जान्छु, ल्याएर अनि यो कटाइदिनु पऱ्यो guys. Birthday girl, how are you today? ठिकै हो। कस्तो भयो काम?
ठिकै।
ठिकै भयो। लिन आइरहेको छु नि त हो यहाँ म, चट्ट भरले आउनु आउनु, ढोका खोलिदिन्छु म मेरो बुढीलाई। ल, बर्थडे गर्ल। आइस, आइस, आइस।
चक्लेट किन नलिएर?
चक्लेट दिनु पर्थ्यो नि त सबैजनालाई।
अब म सुन्तला चाहिँ लिएको।
चोरेको सुन्तला हेर्नु त गाइस।
कति धेरै।
त्यही राख्नु न, आउनु, चढ्नु चढ्नु चुप। चोर चोर्नी त बानी हेर्दा मात्र सोझी हो कि बानी बेहोरा त चोर्नी यार।
झाडु, झाडु।
गाह्रो छ है, ला गाह्रो। ए, सिट बेल्ट लगाउनु। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Budi. Happy birthday to you, Chire. Happy birthday. ल, काट। ठिक छ? प्याकेजिङ खतरा हुँदो रहेछ नि त प्याकेजिङ गाइजहरू। यो हो कि लिएको गाइज चाहिँ। हो, तपाईँलाई यो लेडिजहरूलाई त थाहा हुन्छ होला, अब मलाई थाहा छैन। स्ट्रेट कि के के भन्दै थियो कि, अब स्ट्रेट गर्ने नै अर्कोमा त्यो सस्तोमा।
ड्रायर हुन्छ, कर्लर हुन्छ, वेभ स्ट्रेन्थ, स्मुथको पोलीमर।
ए। कहिले युज गर्ने त भित्रकै हो।
सानो भएर पनि
ल, यस। आइया। हजुर। सामान है। ओए, डब्बै हुँदो रहेछ त।
अन्त?
वा यार, डब्बै हुँदो रहेछ यार। नाइस यार। वा, खै। भित्र त यस्तै हो, तर वा यार, डब्बा चाहिँ I like package यार। वा यार। खै, मलाई त यो चाहिँ खासै त्यस्तो लागेन है, डब्बा त क्या प्रिमियम हुँदो रहेछ यार, बेब्स।
पैसा त डब्बालाई पऱ्यो नि।
वा यार, लास्ट प्रिमियम हुँदो रहेछ नि डब्बा त।
यो हो। चलाएर चाहिँ पछि देखाउँछु।
ओ my God. ल गाइज, हिजो बर्थडे सर्थडे मनाइयो है, त्यस्तै भयो मेरो बुढीको बर्थडे। अहिले क्यामेराम्यान भएर बसिरह। अनि फाइन पऱ्यो भनेको थिएँ नि त तपाईँहरूलाई होइन, फाइन पऱ्यो। अहिले म फाइन तिर्न जाँदैछु। यहाँ के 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 हुन्छ इन्फर्मेसन होइन, मैले अनलाइनबाट तिर्न पनि हुन्थ्यो गाइज होइन। यहाँ के भयो भने यो फाइन चाहिँ 2 महिना अगाडि परिसकेको थियो कि, अनि एक्स्ट्रा फाइन पनि लागिसकेको छ होइन। अनि मैले घरबाटै गर्दा हुन्थ्यो, अनि तर त्यहाँ देखाएन कि, जुन नम्बर हानेपछि मात्र, रेगुलरली एउटा नम्बर हुन्छ कि, त्यो नम्बर हानेपछि चाहिँ बल्ल तैँले तिर्या भनेर भन्छ कि, अनि त्यो त नम्बरै हान्न मिलेन कि। त्यो कारणले गर्दाखेरि म सिधै यहाँ हाम्रो यातायात कार्यालय भने जस्तै यहाँ जान गइरहेको छु होइन। यति चाहिँ देखाइदिन्छु है, यति चाहिँ हेर्नु के हो भने मेरो भेहिकलले चाहिँ होइन, यो मेरो पुरानो गाडीको फाइन हो गाइज है। पुरानो गाडी जुन मेरो iX35 थियो नि, त्यसको फाइन रहेछ। कामबाट आउँदा राति 7 बजेर 10 मिनट जाँदा 60को जोनमा मैले 79 हानेको रहेछु। त्यो कारणले मैले फाइन तिर्न जाँदैछु। यसरी फोटो दिन्छ, देखाउनु त पिप्स। मेरो गाडीको फोटो, गाडीको नम्बर प्लेट यसरी यो ठाउँमा भनेर यहाँ अरू डिटेलहरू छ होइन, म तपाईँहरूलाई डिटेल देखाउनु मिल्दैन गाइजहरू होइन। यस गाइज, डिओटी आएको, डिओटी भनेको यातायात कार्यालय आएँ होइन। आएर चाहिँ के भन्यो भने, अनि उनीहरूले चाहिँ एक्सेप्ट गर्दैन रहेछ होइन। अनि मलाई नम्बर दिएको छ कि एउटा, किनकि मेरो त फाइन ड्यु भएको कारणले गर्दा म यहाँ आएको हो नि त, नत्र भने त मेरो अनलाइनबाटै हुन्थ्यो नि त। अनि त्यो कारणले गर्दा तिनीहरूले एउटा नम्बर दिएको छ मलाई होइन। अनि त्यो नम्बरमा कल गर्ने हो, अनि त्यसपछि चाहिँ हुन्छ अरे है त। निक्लेको अघि नै हो, अलिकति केही प्रब्लम भएर निक्लेको थियो बुढाबुढी होइन, यसको कुरा पछि गर्छौँ। आज मैले कामबाट छुट्टी लिएको, काम नगएको, अरू के त्यही हो, काममै गइएन आज यार। तर एउटा काम सकिसक्यो, त्यो काम भइसक्यो होइन। अनि अब यो काम सल्टाउन आएको, यो काम पेन्डिङ भयो। अब लाई खाना खाऊँ है, के खाने भन्नु त, कहाँ खाने, के खाने, नेपाली खाने हो कि अङ्ग्रेजी खाने हो कि हिन्दी खाने हो कि चाइनिज खाने हो कि जापानिज खाने हो कि खाने?
जे खाने हुन्छ।
Why? What happened again? हेर्दै डर लाग्दो नि अक्टोपस चाहिँ यार। अनि आज त म काम गएको थिएन, मनिष भाइ र म त सँगै काम पनि गर्छौँ कि। अनि ऊ आयो कामसाम सकेर 7 बजे, अनि आएर हामी डिनर सिनर गऱ्यो होइन। उसको वाइफलाई चाहिँ फेरि 11 बजे लिन जानुपर्ने हो, भर्खरै 10:30 जस्तो भइसक्यो। अनि ऊ घर जाँदै थियो, ऊ त्यहाँनिर गएर ठोक्कियो अरे कि, एक्सिडेन्ट भयो अरे कि। ल क्या तँलाई फोन गरेँ, म जान्छु यार, एडिटिङ गर्दै बसिरहेको थिएँ, एकचोटि गएर हेरिहाल्छु है त। ल गाइस। ए कचाकुचुक्कै गएछ नि साथी, हेडलाइट त एक्सिडेन्ट पऱ्यो, बिवाइडीले हानेको, यो बिवाइडीले यसलाई हानेको। अस्ट्रेलियामा चाहिँ फेरि नेपाल जस्तो हुँदैन क्या, यहाँ आफू आफू जुध्ने केही होइन, टक्क भिडियो लिने होइन, यो गाडीको भिडियो लिने अनि यो गाडीको भिडियो लिने हान्नेको, अनि इन्सुरेन्सले काम गर्छ। All good? Cheers, mate. Headlight त बोल्छ नि। हँ?
गाडी लानु मिल्दैन क्या।
यो मिल्दैन
त्यही भएर त तपाईँलाई बोलाएको।
हो र?
म एकचोटि अब इन्सुरेन्सलाई फोन गर्नुपर्छ।
ल।
जाडो फेरि यही बेला मार्च समृद्धिले लिन जानु छ।
कस्तो ऱ्याक भइदिरहेछ।
ल फेरि चार्ज
त्यसले चाहिँ अगाडिबाट हाने कि पछाडिबाट हाने?
बाइक सिधै आएर हाने, क्यामेरा ठाउँमा छ।
होइन, जस सबै कुरा ठिक त भइसक्यो नि, यसको लिनुपर्ने ड्राइभिङ लाइसेन्स, एड्रेस अनि इन्सुरेन्सको।
यसको डेटाहरू मात्रै लिने हो, केही। अनि यहाँ छ।
यसको मलाई काहीँ न कामै छैन।
होइन, यो दुइटा।
राति राति आएर एक्सिडेन्ट भइदिएर केटोको मुख हान्दै, मेरो घरमा थियो नि मुख हान्दै, यस्तो घरबाट 2 मिनट टाढा होइन, दाइ मेरो त एक्सिडेन्ट भयो आउनु भन्छ मुख हान्दै यस्तो। अनि तँ आइदिएको त ल। हेडलाइट सेडलाइट सब गएछ नि जानु चाहिँ। हेत यार, कस्तो क्यामेरामा हेर्न मिल्छ, हेरौँ त।
छ अहिले छिर्नुपर्छ।
छिरौँ न त हामी, के त नि, हेरौँ न होइन। यहाँ पनि यस्तो भएछ नि त साथी, भ्लात्तै हान्दैछ यार। अरू त खासै केही भएन नि त, हेडलाइट गएछ, हेडलाइट त्यो कामै छैन। गइसक्यो, पुरै गइसक्यो हेडलाइट। यो हेडलाइट यहाँ चाहिँ अब पुरै यो बम्पर इन्सुरेन्सले दह्रो चुना लाग्ने भयो। इन्सुरेन्सलाई दह्रो लाग्छ यार यो चुना।
लाग्छ त?
अँ, बम्पर सम्पर गएको उसमा हालिदिन्छ, राइट अफ हानिदिन्छ।
राइट अफ हान्यो भने ठिकै हो।
तपाईँलाई त ठिकै हुन्छ। कति हुन्छ?
40 होला।
ए, ल।
छैन, त्यत्रो छैन।
कति देखायो भन्नु त?
एक्सेस पनि धेरै छैन कि फेरि, त्योहरू मैले बढाइनँ कि योपालि।
कति कति देखाएको छ?
तपाईँलाई ए, भन्नु।
म भन्नु न। ल, म कहाँ कहाँ हाल्छु त नि?
पऱ्यो यार।
है, क्यामेरा यहाँ छ, अन गर्नु।
यहाँ आउँछ।
Emergency video.
अब गाडी त पठाउनु पर्यो, टो गरेर चलाउनु त मिल्दैन। अनि त्यो भएर सामानहरू अब निकाल्दै गाडी पठाउनु पर्यो। कफी खाँदै चट्ट मैले चाहिँ हट चक्लेट। ओ बिस्तारै।
होइन, होइन, स्टिकर।
गाडी टो हुन लागेको छ। गाडी टो चाहिँ ऊ त्यस्तै लिएर जानु थालेछ। ओ, टो ट्रक, टो ट्रक बिचरा, अर्को गाडी रहेछ, हाम्रो गाडी पनि लिन आएको। बिचराको गयो, राइट अफ हुने भयो बिचराको। कस्तो जाडो बढेको यार पर्थमा। ल गाइज यार, यताउति काम सल्टाउँदा सल्टाउँदै लगभग 3-4 घन्टा चाहिँ लाग्यो हामीलाई है। उसको चाहिँ फुल इन्सुरेन्स थियो र पनि 3-4 घन्टामा काम सकाइयो। अब के हुन्छ भने उसको जान्छ होइन इन्सुरेन्स कम्पनीको यार्डमा, अनि इन्सुरेन्स कम्पनीले चाहिँ अब नेपालको जस्तै त अनि इजी छ नि, इन्सुरेन्स कम्पनी आउँछ, हेर्छ, फोटोसोटो लिन्छ, नेपालको जस्तै हो। अनि कोटेसन दिन्छ होइन। कोटेसन दिएपछि चाहिँ अब हेर्छ, अब इन्सुरेन्स कम्पनीले त्यो गाडीको भ्यालुएसन गरेर गाडीको भ्यालुएसन भन्दा धेरै लाग्ने हो भने चाहिँ राइट अफ हानेर पैसा दिन्छ, कम लाग्छ भने चाहिँ बनाएर दिन्छ। अनि यो चाहिँ फेरि इन्सुरेन्स अनुसारको फरक हुन्छ। उसको चाहिँ फुल इन्सुरेन्स थियो, थर्ड पार्टी इन्सुरेन्सको छुट्टै हुन्छ, लफडा हुन्छ यार। थर्ड पार्टी इन्सुरेन्सको चाहिँ खोस्टै लफडा हुन्छ, आफूले हाने पनि नहाने पनि होइन। थर्ड पार्टी इन्सुरेन्स चाहिँ लास्टै झ्याउँछ यार केटा, मैले धेरै देखिसकेको छु होइन। फुल इन्सुरेन्स छ भने चाहिँ टो ट्रक अब गाडी साडी अब उसलाई दिन्छ होइन। अब त्यस्तै हो गाइस है। केही कुरा सोध्नु मन छ भने let me know in the comment section। अनि मलाई इन्स्टाग्राममा फलो गर्न पनि नबिर्सिनु होला। ल, यति भन्दै यो भ्लग पनि अब एन्ड गर्न चाहन्छु गाइस। यहाँसम्म भिडियो हेर्नु भएको छ भने लाइक गर्न नबिर्सिनु होला, नयाँ हुन्छ सब्सक्राइब। आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस्, अरूभन्दा खुसी भएर बस्नुहोस्। अब नेक्स्ट भ्लगमा भेट भइहाल्छ। Till then, love you all। Jay Nepal guys, bye।